प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चिकित्सा शिक्षा क्षेत्रमा देखिएका समसामयिक समस्या तथा चुनौतीलाई आपसी समन्वय र सहकार्यमा समाधान गर्नुपर्नेमा जोड दिनुभएको छ। चिकित्सा शिक्षा आयोगको बैठकलाई मंगलबार उहाँले सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले स्वास्थ्य सेवाको गुणस्तर सुधार तथा चिकित्सा शिक्षामा पहुँच कायम गर्नका लागि तीनै तहका सरकार, चिकित्सा शिक्षा प्रदान गर्ने शैक्षिक संस्था तथा स्वास्थ्य क्षेत्रका सबै सरकारवालाहरूबीच सहकार्य आवश्यक रहेको बताउनु भएको छ। मुलुकको वस्तुगत आवश्यकताका आधारमा गुणस्तरीय शिक्षा सेवा उपलब्ध गराउनु राज्यको दायित्व हो। स्वास्थ्य क्षेत्रको गुणस्तर सुधार, विकास, विस्तार तथा नियमनमा आयोगबाट प्रभावकारी भूमिका निर्वाह हुनुपर्ने आवश्यक छ। यस कार्यमा अरू सबै सरकारवालाहरू भएकोले पनि सहयोग तथा सहकार्य हुनुपर्दछ, उहाँले भन्नुभयो। प्रधानमन्त्री दाहालले आयोगबाट सम्पादित कार्यलाई चिकित्सा शिक्षा र सेवा प्रवाह सुधारको सकारात्मक एवं अभिन्न पाटोको रूपमा लिएको समेत बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले शिक्षा क्षेत्रलाई दलीय राजनीतिक मुक्त बनाउने निर्णयबाट पछि नहट्ने बताउनु भएको छ। मन्त्रालयको जिम्मेवारी सम्हालेको 100 दिनमा प्राप्त उपलब्धि सार्वजनिक गर्न आज सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री श्रेष्ठले दलीय राजनीतिले गुणस्तरीय शिक्षामा नकारात्मक प्रभाव पार्ने भएकोले आफूले गरेको निर्णय र प्रतिबद्धताबाट पछि नहट्ने स्पष्ट पार्नुभयो।
यो राजनीतिकरण हुनु हुँदैन मेरो अन्तिम साससम्म मैले नछोड्ने एजेन्डा हो यो। जतिजना मान्छेहरू लिस्टेड छ यो चाहिँ नि they have serious evidence, त्यसलाई कार्यान्वयन गर्नको लागि यहाँ हामी सबैजनाको योगदान चाहिँ चाहिन्छ र त्यो गाह्रोले गर्दाखेरि हामी सबैजनाको एन्टायर समाजको हाम्रो विद्यार्थीहरूको शिक्षण पेसामा चाहिँ नि यसले मर्का पुर्याइरहेको हुन्छ। वैदेशिक सम्बन्धन प्राप्त कलेजेसहरूमा अनुगमन गएको छ, जसले चाहिँ नि मलाई I think end of this week चाहिँ नि रिपोर्ट बुझाउँछ। सुशासन ऐनमै टेकेर हाम्रो जति पनि यो कार्यविधिहरू कलेक्ट गरेर चाहिँ नि पब्लिक राखेर जनताले फिडब्याक दिन पाओस् भनेर राखेका छौँ होइन। अहिलेसम्म के कतिको प्रगति भएको छ यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। चित्त बुझ्दो छ, पटक्कै छैन, तर यो सुरुवात हो। सिरियसली इम्प्लिमेन्टेसन होस् भनेर जुन हामी सबैको चाहना छ, यो प्रतिवेदन सार्वजनिक गरेर एउटा स्योर एउटा मोरल ड्युटी मैले निभाएँ होइन, तर यसलाई कार्यान्वयन गर्नको लागि यहाँ हामी सबैजनाको योगदान चाहिँ चाहिन्छ। किनभने को मान्छे कहाँ छ यो तपाईँहरूलाई पनि थाहा हुन्छ, किनभने हामीले इन्डिभिजुअल त ट्र्याक गरेर हुँदैनौँ होइन। त्यसैले यहाँहरूलाई थाहा छ भने यो कुरा चाहिँ यहाँहरूले जानकारी पनि दिइदिनु होला। र यसको इम्प्लिमेन्टेसन, बाई the way यो इम्प्लिमेन्टेसन भनेको यो चाहिँ नि जाँचबुझ हो होइन, यो न्यायिक होइन। त्यसकारण यसले त्यो प्रतिवेदनले यसलाई ब्ल्याकलिस्ट गर भन्दैमा ब्ल्याकलिस्ट चाहिँ हुने होइन है, हामी क्लियर हुनुपर्छ। यो जाँचबुझ आयोग हो। त्यसले के गर्छ, जतिजना मान्छेहरू लिस्टेड छ यो चाहिँ नि they have serious evidence, त्यसकारण उसको विभाग लेभलमा स्पष्टीकरण सोधेर बल्ल अगाडि जान्छ। त्यो भयो है। त्यसपछि उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन, जसको संयोजक यहाँ वैकुण्ठजी हुनुहुन्छ, त्यो पनि हामीले विज्ञहरूलाई बोलाएर एक लेभलको धन्यवाद दिएर सार्वजनिक गरेका छौँ। यसमा हामीले छलफल सुरु गरेका छौँ। त्यसपछि हाम्रो फरेन अफिलिएट्सवाला जति पनि सेगमेन्ट छ त्यसमा हामीले पूर्व सचिवज्यू शङ्कर कोइराला सरको नेतृत्वमा समिति बनाएका थियौँ र त्यो समितिको रिपोर्ट मैले आइतबार पाएँ र त्यसपछि चाहिँ नि त्यसको नेक्स्ट स्टेप भनेको हाम्रो सहसचिवज्यूको अध्यक्षतामा एउटा
उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने समक्ष ताप्लेजुङबाट प्रतिनिधित्व गर्ने सांसदहरूले सो जिल्लाका विभिन्न स्थानमा हालै आएको बाढी पहिरोबाट भएको जनधनको क्षतिबारे ध्यान आकर्षण गराउनु भएको छ। बाढी पहिरोमा परी हालसम्म 5 जनाको मृत्यु तथा ठूलो भौतिक क्षति भइसकेको छ। प्रतिनिधि सभाका सदस्यहरू योगेश भट्टराई, उर्मिला थेबे, लीलादेवी बोखिमले मंगलबार उपप्रधान एवं गृहमन्त्री समक्ष भेटघाट गरी जिल्लाका दर्जनौं घरमा भएको क्षतिले सयौं संख्यामा मानिस विस्थापित भएको तथा पक्की झुलुङ्गे र काठे पुल तथा सडकमा भएको क्षतिले यातायात साधन सञ्चालन हुन नसक्ने गरी विभिन्न स्थानमा आवत जावत तथा यातायात समेत अवरुद्ध भएको अवगत गराउनु भएको हो। भेटमा गृहमन्त्री लामिछानेले ताप्लेजुङमा परेका विपत्तिबारे आफू जानकार रहेको र राहत, उद्धार र पुनर्निर्माणलाई उच्च प्राथमिकतामा राखी स्थानीय तह, प्रदेश सरकार, संघका सहकारी कार्यालयसँग समन्वय र सहकार्यमा सबै कार्य अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो।